ओहो दाजु, के छ खबर?
कहाँ हो यस्तो हतारमा हिँडेको?
ए, बुढो हुन आँटिसक्यो, दारी फुल्न आँटिसक्यो, कोही केटीले पत्याएका होइनन्।
अनि दारीले चाहिँ केटी पत्याउने हो नि त।
खोइ केले नपत्याएको हुन् भनेर त्यहाँ लभ गुरु हुनुहुन्छ नि।
लभ गुरु रे।
उहाँ त यतिसम्मको जाने लभ गुरु हुन्छ कि तपाईँले यो झापाभरिकै जसको जुनै महिलाको पनि कपाल लगाएर दिनुहोस्, सुँघेर यसको भनेर त्यसको बायोडाटा बताइदिनुहुन्छ।
अँ। बौला सही क्या, चाहिने कुरा गरे भाइ।
नचाहिँदो भएको भए सँगै जाउँ, पहिले बाजी राखौँ, कसैको पनि कपाल तपाईँ लिएर आउनुहोस्, उहाँले पत्ता लगाउन सक्नु भएन छ नि म 5000 दिन्छु तपाईँलाई, पत्ता लाउनु भएछ भने तपाईँ मलाई 5000 दिनुहुन्छ।
अँ। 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 निकाल 5000 निकाल। ल यो मेरो 5000, 5000 त।
ए उनले ठट्टा सम्झेछन् कि सत्य कुरा। लु मेरो 5000 छ, 10,000 भयो,
जोसुकै लेडिजको कपाल लगाएर दियो भने यो कसको भनेर उसले पत्ता लगाउँछ होइन त?
ठ्याक्कै पत्ता लगाइदिनुहुन्छ तपाईँलाई,
भनेपछि झापा जिल्लाको सबै लेडिजको कपालको सेन्ट उहाँलाई थाहा छ।
मजाले ठ्यास ठ्यास दिइरहेको। के गरे यो
भाइ त यहाँ बस्दै गर है त, तेरो लभ गुरुलाई भेटाउँछु है त म।
अर्काको कपाल टालेर थेत।
हेलो, हजुर नै हो लभ गुरु?
सबैले त्यही नै भन्छ।
अनि सुन्नु न, हजुर सानो एउटा हजुरबाट सहयोग चाहिएको थियो।
के होला?
हजुर त फेरि यो कसको भन्ने सुँघेरै पत्ता लगाउनुहुन्छ अरे, यो कसको होला सुँघेर चाहिँ पत्ता लगाइदिनु पर्यो।
छिटो होला क्या। यसको फिस लाग्छ नि तपाईँको 500 रुपियाँ।
500 रुपियाँ म दिन तयार छु।
अँ, दिनुहोस्।
लु त,
कति आउँछ नि यस्तो मान्छे सुँगेर पत्ता लगाउनु, सबैको सुँघिदिन्छु।
ए लु त, लु त, लु त हजुर यो कसको पर्यो?
5000 त गयो गयो, कपाल पनि मेरै लिएर गएको छ। लभ गुरु भनेको बोको परेछ, भाग के त।
ए हजुर।
यो नयाँ परेछ, म पत्ता लगाउँछु।